सुरुवात गरौँ हामी आजको नमुना सेट, विशेष गरी नमुना सेट अन्तर्गत रहेर 14 सेट नमुना सेट 14 लाई अभ्यास गर्दैछौँ। तपाईँले इक्जाम दिइसक्नु भएको छ, त्यसको फिडब्याक सेसनमा हामी जोडिनेछौँ। यसको नतिजा चाहिँ भोलि अर्थात् भोलि अथवा भोलि पर्सिसम्म तपाईँको फेसबुक पेजमा आउनेछ, हेर्नुहोला। आज चाहिँ हामीले इक्जाम दियौँ र त्यसको फिडब्याक सेसनमा जोडिरहेका छौँ। विशेष गरी शिक्षक सेवा आयोगको कमान्डो क्लास अन्तर्गत नै हामी जोडिरहेका छौँ, होइन? ल, पहिलो प्रश्न, आजको नमुना सेटको पहिलो प्रश्नको लागि रेडी हुनुहोस्। स्वतन्त्र तरिकाले हामी अगाडि बढ्नेछौँ। पहिलो प्रश्न साथीहरू, ल कमेन्ट गर्नुहोस्। पहिलो प्रश्न, प्रथम अन्तरिक्ष यात्री को हुन् भन्ने प्रश्न पहिलो प्रश्न रहेको छ। आजको नमुना सेटको पहिलो प्रश्न, प्रथम अन्तरिक्ष यात्री को हुन्? Yuri Gagarin, Valentina Tereshkova, Neil Armstrong, Alexei Leonov को हुन् त? पहिलो प्रश्न, क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गरौँ है। क्वेसन नम्बर 1 को आन्सर कमेन्ट पनि गरौँ। लाइभमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर पनि गरौँ है। हामी फेसबुक पेजबाट र टिकटक लाइभबाट जोडेका छौँ, स्पेसल्ली सबैजनाले लाइभलाई सेयर गर्न आउन मैले अनुरोध गरेँ। धेरैभन्दा धेरैजना साथीहरूसँग चाहिँ पुर्याउनु होला। प्रश्न नम्बर 1 को प्रश्न है, प्रथम अन्तरिक्ष यात्री को हुन् भन्ने अन्तर्गत युरी गागरिन, क ख ग घ मध्ये एउटा आन्सर कमेन्ट गरौँ है त। र सबैजनाले फटाफट कमेन्ट गर्दै अगाडि बढ्ने। अन्तरिक्षमा अन्तरिक्ष यात्री, प्रथम अन्तरिक्ष यात्री को हुन् त? धेरैजनाको मिलाउनु भएको छ। यसको सही अप्सन भनेको युरी गागरिन है। युरी गागरिन यसको सही अप्सन रहेको छ। त्यसो भए यी चाहिँ को हुन् त भन्दा प्रथम महिला भन्यो भने है, यसो नोटेट गर्नु होला, प्रथम महिला भन्यो भने भेलेन्टिना, ठिक छ। प्रथम महिला को हुन्, प्रथम महिला अन्तरिक्ष यात्री को हुन् भन्यो भने भेलेन्टिना हुन्। र प्रथम अन्तरिक्ष यात्री भनेर युरी गागरिनलाई चिनिने गरिन्छ, ठिक छ। ल, अनि अन्तरिक्षमा हिँड्ने व्यक्ति को हुन् त भन्दा अन्तरिक्षमा हिँड्ने व्यक्ति को हुन् भन्यो भने एलेक्सी है त। अनि निल आर्मस्ट्रङ को हुन् त? निल आर्मस्ट्रङ को हुन् भन्नुहोस् त साथीहरू, को हुन् भन्नुहोस् त? निल आर्मस्ट्रङ, निल आर्मस्ट्रङ को हुन्? थाहा छैन? निल आर्मस्ट्रङ थाहा छैन त भन्नुहोस् त, कसले भन्नुहुन्छ? थाहा भएन है, खोजेर पढ्नुहोस् त ल। निल आर्मस्ट्रङ को हुन्? एकदमै पपुलर प्रश्न। ल, क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् त ल। क्वेसन नम्बर 2 मा हामी छौँ। प्रश्न नम्बर 2, विश्वका 5वटा ठुला तालहरूको क्रम कुन सही छ भन्ने प्रश्न रहेको छ। अप्सन क मा क्याप्सियन, सुपेरियर, उराल, हुरोन, भिक्टोरिया। खमा क्याप्सियन, सुपेरियर, भिक्टोरिया, उराल र हुरोन। गमा क्याप्सियन, सुपेरियर, उराल, भिक्टोरिया, हुरोन र गमा क्याप्सियन, भिक्टोरिया, सुपेरियर र उराल, हुरोन। यहाँ पनि छ है पछाडि क ख ग घ मध्ये यसको सही अप्सन कुन होला? प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 को आन्सर कमेन्ट गर्न साथ। चन्द्रमामा पहिला पाइला टेक्ने भन्नुभएको छ एकदम है त। ल, यसको आन्सर भन्नुहोस् त, विश्वका 5 ठुला तालको क्रम कुन सही रहेको छ? क्वेसन नम्बर 2, आजको नमुना सेटको प्रश्न नम्बर 2 मा रहेको प्रश्नको आन्सर साथीहरूले बी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ, बी सी आयो। ल, कुन होला विश्वका सबैभन्दा ठुला तालहरू कुन होला साथीहरू? बी कि सी भन्नुहोस् त, बी कि सी? बी या सी कमेन्ट गर्नुहोस् सबैजना साथीहरूले, बी या सी। यसको सही अप्सन रहेको छ बी, अर्थात् ख है, ख रहेको छ। क्याप्सियन, सुपेरियर, भिक्टोरिया, उराल र हुरोन यसको सही अप्सन रहेको छ। क्याप्सियन ताल होइन, सुपेरियर, भिक्टोरिया, उराल र हुरोन ताल चाहिँ सबैभन्दा ठुलो तालहरू है त। विश्वका 5वटा ठुलो तालहरू चाहिँ बी रहेको छ, ठिक छ। फेरि गहिरो ताल भनेर बैकाल ताललाई चिनिन्छ, बैकाल ताल होइन है, बैकाल ताल भन्नु त होइन, ठुलो ताल भनेर ठुलो ताल क्याप्सियन सी होइन, अनि सुपेरियर, भिक्टोरिया, उराल र हुरोन ताल रहेका छन्। यसको क्रम चाहिँ सही रहेको छ। सबैभन्दा ठुलो कुन होला त? क्याप्सियन होला। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3, पृथ्वीलाई उत्तरी र दक्षिणी ध्रुवमा विभाजन गर्ने रेखा कुन हो? पृथ्वीलाई उत्तरी र दक्षिणी उत्तरी र दक्षिणी यसरी है, यसरी चाहिँ पृथ्वीलाई चाहिँ के गरेको छ? विभाजन गरेको छ भने त्यो गर्ने रेखालाई के भनिन्छ? प्रधान मध्यान रेखा, अक्षांश, देशान्तर, भूमध्य रेखा, कुन होला भन्नुहोस् त? क्वेसन नम्बर 3 को प्रश्न। यिनीहरूलाई हेर्नुहोस् है, पृथ्वीलाई उत्तरी र दक्षिणी ध्रुव, उत्तरी र दक्षिणी ध्रुव, उत्तरी ध्रुव, दक्षिणी ध्रुव, यिनीहरूलाई के गर्ने त? विभाजन, टुक्र्याउने रेखा भनेको है। टुक्र्याउने रेखालाई के भन्ने साथीहरू? ल भन्नुहोस् त, के भन्ने होला? के भन्ने साथीहरू? धेरैजनाले मिलाउनु भएको छ। अब के भन्ने हो त? भूमध्य रेखा भन्ने साथीहरू। यसको सही अप्सन रहेको छ भूमध्य रेखा। भूमध्य रेखा जसलाई हामी इक्वेटर पनि भन्छौँ है, इक्वेटर भन्छौँ अथवा भूमध्य रेखा, इक्वेटर भनेर भन्छौँ है। यो चाहिँ के हुन्छ त? सबैभन्दा लामो अक्षांश रेखाको रूपमा पनि हामी भन्छौँ अथवा 0 डिग्री अक्षांशमा रहेको हुन्छ, सबैभन्दा लामो अक्षांश रेखा पनि भन्छौँ, इक्वेटर पनि भन्छौँ। यसलाई हामी भूमध्य रेखा, भूमध्य रेखाले नै के गर्छ? उत्तरी र दक्षिणी ध्रुवमा भएका रेखाहरूलाई के गर्छ त? विभाजन गर्ने, टुक्र्याउने काम चाहिँ गरेको हुन्छ। यसको सही अप्सन उत्तर बी रहेको छ। ठिक छ। जहाँ जहाँ भूमध्य रेखामा पर्ने देशहरू छन् त्यो देशहरूमा सबैभन्दा गर्मी हुन्छ होइन, सूर्यको नजिक हुन्छ, त्यसैले गर्मी पनि बढी हुने गर्दछ। ठिक छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 को प्रश्न। क्वेसन नम्बर 4 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 4 मा चुरे संरक्षण कार्यक्रम कुन आर्थिक वर्षबाट सुरु भएको हो? क्वेसन नम्बर 4, चुरे संरक्षण कार्यक्रम कुन आर्थिक वर्षबाट सुरु भएको हो? आर्थिक वर्ष 66-67, अब 68-69, 70-71, 72-73। कहिलेबाट चुरे संरक्षण कार्यक्रम सुरुवात भएको? कहिलेबाट, कुन आर्थिक वर्षबाट? र फटाफट कमेन्ट गरौँ, लाइभलाई सेयर पनि गर्दै जाऊँ है त। हामी फेसबुक पेजमा जोडिनु भएका साथीहरूले पनि लाइभलाई यसो सेयर गर्दै जानु होला है। हाम्रो विशेष गरी टिकटक लाइभमा पनि जोडिनु भएको छ धेरैजना साथीहरू, सबैजना साथीहरूले लाइभलाई सेयर गर्दै अगाडि बढ्दै तयारी गर्दै जानु होला है त। यसको सही अप्सन कुन होला साथीहरू? ल क्वेसन नम्बर 4 को आन्सर धेरैजनाले मिलाउनु भएको छ। ल धेरैजनाको क आएको छ होइन, एकदमै। पहिले त 2066-67 मा यो चुरे संरक्षण कार्यक्रम आर्थिक वर्ष 2066-67 बाट सुरुवात गरेको पाइन्छ। अनि यो कतिवटा जिल्लामा कार्यान्वयन भएको होला भन्नुहोस् त? कतिवटा जिल्लामा लागू भएको छ होला, कार्यान्वयनमा रहेको छ? कतिवटा जिल्ला? 36 कि 37? धेरैजना झुक्किनुहुन्छ। ल भन्नुहोस् त, 36 कि 37? 36 कि 37 भन्नुहोस् त, कतिवटा जिल्लामा कार्यान्वयन? यो सोधेको प्रश्न है, कतिवटा जिल्लामा कार्यान्वयन भने धेरै पटक सोधेको। हाल चुरे संरक्षण चाहिँ कतिवटा जिल्लामा यो कार्यक्रम चाहिँ कार्यान्वयनमा रहेको छ? चुरे जलाधार संरक्षण कार्यक्रम होइन, चुरे संरक्षण कार्यक्रम भनेर, चुरे संरक्षण कार्यक्रम, चुरे जलाधार के अरे जलाधार संरक्षण कार्यक्रम चाहिँ 13वटा जिल्लामा होइन, 13वटा जिल्ला। तर यो चाहिँ कतिवटा त? 36 साथीहरू, 37। यो 67 छ नि, यो 67लाई ठ्याक्क उल्टो बनाइदिने, यसलाई 3 बनाइदिनु, 7 37, यही छ एन्सर। हेर्नुहोस् त कतिवटा जिल्ला? 37। 37 कहाँ छ? यहाँनिर। यो 6लाई 3 बनाइदिनु, 7 त 7 छ होइन, 37वटा जिल्लामा कार्यान्वयनमा रहेको छ। ठिक छ। जलाधार जिल्लाहरू भन्नुहोस्, चुरे जलाधार संरक्षण कार्यक्रम भनेको चाहिँ 13वटा जिल्लामा, चुरे संरक्षण कार्यक्रम भनेको चाहिँ 37वटा जिल्लामा कार्यान्वयन रहेको छ। ठिक छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5 को प्रश्न। क्वेसन नम्बर 5, विश्वको दोस्रो र नेपालको पहिलो सबैभन्दा धेरै बालुवा बोक्ने नदी कुन हो? Saptakoshi, Saptagandaki, Saptakarnali, Mahakali. Question number 5 को प्रश्न, विश्वको दोस्रो र नेपालको पहिलो सबैभन्दा धेरै बालुवा बोक्ने नदी कुन हो? क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गरौँ है त। र यस प्रश्नको आन्सर क्वेसन नम्बर 5 मा धेरैजनाले मिलाउनु भएको छ सप्तकोशी है। विश्वको दोस्रो र नेपालको सबैभन्दा धेरै बालुवा बोक्ने नदी भनेको कुन हो त? सप्तकोशी नदी हो होइन, सप्तकोशी नदी। यसलाई हामी के भन्छौँ भन्नुहोस् त? यसलाई हामी के भन्छौँ भन्नुहोस् त? बङ्गालको दुःख भनेर होइन, के अरे बङ्गालको दुःख, नेपालको ह्वाङ्गो नदी भनेर पनि चिनिन्छ होइन। एउटा यसैबाट सप्तकोशीले नै बगाएर एउटा भनौँ न बङ्गालमा चाहिँ एउटा के अरे एउटा टापु बनेको छ होइन। बङ्गालको खाडीको रूपमा यसलाई न्युमर भन्ने एउटा टापु पनि बनेको छ है, न्युमर टापु भनेर बनेको छ, जसमा चाहिँ नेपालबाट चाहिँ होइन बिहारको दुःखको रूप नामले पनि नेपालबाट वर्षेनी होइन 170 अर्ब होइन क्युबिक मिटर चाहिँ के गर्ने त बालुवा बोक्ने चाहिँ काम गरिरहेको छ होइन प्रति सेकेन्ड। यो चाहिँ सप्तकोशी नदी पहिलो नदी भनेर चाहिँ सुरुको भनौँ न विश्वको सबैभन्दा ठुलो नदी भनेको नै चिनको ह्वाङ्गो नदी हो, जसलाई येल्लो रिभर भनिन्छ होइन। नेपालको सबैभन्दा ठुलो र विश्वको दोस्रो भनेको चाहिँ सप्तकोशी, जसलाई बिहारको दुःख भनेर पनि चिनिन्छ। ठिक छ, ल नेक्स्ट क्वेसनमा जाऊँ हामी। क्वेसन नम्बर 6 को प्रश्न। क्वेसन नम्बर 6, कुन पर्वलाई बस्नेत पर्व भनेर चिनिन्छ? क्वेसन नम्बर 6 को हेर्नुहोस् त, कुन पर्वलाई बस्नेत पर्व भनेर चिनिन्छ? कोत पर्व, भण्डारखाल पर्व, औलो पर्व, लाइब्रेरी पर्व। क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। फटाफट जाउँ है साथीहरू। क्वेसन नम्बर 6, कुन पर्वलाई बस्नेत पर्व, बस्नेत खल्का धेरैजनालाई होइन यहाँ त्यो मारेको हुनाले त्यहाँनिर बस्नेत पर्व भन्न खोजेको होला होइन। ए होला सायद भन्नुभएको छ, ए हो त, ए हो कि बी हो भन्नुहोस् त ल। कसलाई भन्ने, कसलाई भन्ने? बी है त, भण्डारखाल पर्वलाई हो। भण्डारखाल पर्वलाई बस्नेत पर्वको नामले पनि चिनिन्छ। कहिले हो त यो भएको भन्दा 1900 कतिमा भन्नुहोस् त ल, 1903 कार्तिक कति गते? 12 गते, कार्तिक 12 गते है, कार्तिक 12 गते चाहिँ के भएको थियो? भण्डारखाल पर्व भएको थियो होइन। विजयराज के अरे विजयराज पण्डित र पुतली मैयाले चाहिँ होइन पोल खोलिदिएर बस्नेत खालका चाहिँ धेरैजना मारेको हुनाले चाहिँ के भएको त भने भण्डारखाल पर्वलाई बस्नेत पर्वको नामले पनि चिनिएको पाइन्छ। हो, अभिमान सिंह बस्नेतलाई चाहिँ मारेको होइन। पहिलो मारिने भनेको वीरध्वज बस्नेत है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7 को प्रश्न, नेपाली कुन प्रकारको चित्रकलालाई थाङ्गा चित्र पनि भनिन्छ? सोधेको प्रश्न है, शिक्षक सेवाले सोधेको प्रश्न, कुन प्रकारको चित्रकलालाई थाङ्गा चित्र भनेर भनिन्छ? निमाविमा सोधेको प्रश्न हो। क्वेसन नम्बर 7, कुन चित्रलाई थाङ्गा चित्र भनेर भन्छ? क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नुहोस्। ल फटाफट कमेन्ट गर्दै जानु होला है त। सी हो सर भन्नुभएको छ, एकदमै त्यसलाई हामी सी भन्छौँ है, पौवा चित्र, पौवा चित्र, यसको आन्सर सी, पौवा चित्र, जसलाई हामी थाङ्गा चित्र भन्छौँ। थाङ्गा चित्र भनेको के हो त भन्दा कपडामा बनाइने चित्रलाई थाङ्गा चित्र भनेर भन्छौँ, जसलाई हामी पौवा चित्र पनि भन्छौँ होइन। पौवा चित्र अथवा कपडामा बनाइने चित्र अथवा तपाईँले थाङ्गा चित्र भनेर, थाङ्गा कपडामा बनाइने पौवा चित्र भनेर भनिन्छ। पट र मण्डला गरी दुई प्रकारका हुने गर्छन् है। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8 को प्रश्न साथीहरू, ल कमेन्ट गर्नुहोस् यो प्रश्नको आन्सर। लम्बाइको दृष्टिकोणले छोटोदेखि लामो क्रममा देखाएका राजमार्गहरूको क्रम कुन सही छ भन्ने प्रश्न रहेको छ। लम्बाइको दृष्टिकोणमा छोटोबाट लामो, सानोदेखि ठुलो, ल भन्नुहोस् कुन क्रम सही होला? क ख ग घ। लम्बाइको दृष्टिकोणमा कुन लाउनु भएको थियो भन्नुहोस् त ल। लम्बाइको दृष्टिकोणमा सबैभन्दा सानो कुन, त्यसपछि ठुलो कुन, त्यसपछि ठुलो कुन, ल भन्दै जानुहोस्। कुन हो त? बी हो, बी कि ए? बी हो कि ए हो भन्नुहोस् त ल। बी हो सर भन्नुभएको छ, पक्कै हो? बी भयो भने सिद्धार्थको कति भन्नुहोस् त? सिद्धार्थ राजमार्गको कति लम्बाइ छ? सिद्धार्थ राजमार्गको कति लम्बाइ रहेको छ भन्नुहोस् त ल, थाहा छ? बी कि ए? यसको आन्सर ए है त। पृथ्वी राजमार्ग 174, सिद्धार्थ 181 वर्ग मिटर, वर्ग किलोमिटर है, वर्ग किलोमिटर, सबै वर्ग किलोमिटर 174 है। पृथ्वी सबैभन्दा सानो 174, नौबिसेदेखि पोखरा है, यो धेरै सोधिरहेको हुन्छ। यो चाहिँ नौबिसेदेखि पोखरा, नौबिसेदेखि पोखरासम्मको पृथ्वी राजमार्ग हैन, नौबिसेदेखि पोखरासम्मको पृथ्वी राजमार्ग 174 सरी वर्ग भनिरहेका किलोमिटर है, किलोमिटर रहेको छ 174 किलोमिटर है, वर्ग किलोमिटर होइन सर। अनि सिद्धार्थ चाहिँ 181 भयो होइन। अनि त्यसपछि त्रिभुवन भनेको चाहिँ 189 है, यो चाहिँ 189 किलोमिटर। अनि यो चाहिँ 269 किलोमिटर, ठिक छ। 269 268 समथिङ छ है, 268 269 होला। त्यसैले सबैभन्दा ठुलो भनेको चाहिँ पृथ्वी है। त्यसपछि सिद्धार्थ, यो सिद्धार्थ पृथ्वी राजमार्ग चाहिँ नौबिसेदेखि पोखरासम्मको राजमार्गलाई पृथ्वी राजमार्ग भनेर भनिन्छ, ठिक छ। अनि सिद्धार्थ राजमार्ग भनेको चाहिँ सुनौलीबाट पोखरा, यो चाहिँ सुनौलीबाट पोखरा हो, सुनौलीदेखि पोखरा है, सुनौलीदेखि पोखराको रहेछ सिद्धार्थ राजमार्ग भने नि है। यो चाहिँ सोध्न सक्छ, यो पोखरा हुने दुईटा, एउटा नौबिसे एउटा सुनौली पोखरा। एउटा नौबिसे पोखरा भनेको पृथ्वी राजमार्ग, अनि सिद्धार्थ राजमार्ग भनेको चाहिँ सुनौलीबाट पोखरा हुने, यो दुईटा चाहिँ सम्झिनु होला है त, ठिक छ। ल के भन्नुभएको छ, छोटो बाटो भनेपछि छोटो, सबैभन्दा छोटो पृथ्वी भयो है। ल ल नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 9 को प्रश्न। क्वेसन नम्बर 9, नेपालका पूर्वाधारमा प्रमुख सहयोग गर्ने मुलुकहरूको सही कुन जोडा पर्दैन भनेको छ है, कुन सही जोडा पर्दैन भनेको छ अथवा छैन भनेको, सही जोडा कुन छैन अथवा कुन पर्दैन। नेपालका पूर्वाधारमा प्रमुख सहयोग गर्ने मुलुकहरू सही जोडा छैन ल भन्नुहोस्। वीर अस्पताल भारत, मेलम्ची खानेपानी जर्मनी, ट्रली बस चीन, बीपी राजमार्ग जापान। कुन चाहिँ जोडा ठिक छैन सहीको दृष्टिकोणले? ए लगा हो के अरे भन्नुभएको छ। ल अब के रहेछ त, ल भन्नुहोस् त साथीहरू, ए हो कि बी हो कि सी, फटाफट भनौँ। हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले यसो लाइभलाई सेयर पनि गर्नु होला है त, लाइभलाई यसो सेयर पनि गरिदिनु होला। ल क्वेसन नम्बर 9 को प्रश्नको एन्सर कुन होला? नमिल्ने भनेको चाहिँ कुन हो? मेलम्ची खानेपानी कसको हो भन्नुहोस् त? मेलम्ची खानेपानी कसको हो? मेलम्ची जापानको है त, यो चाहिँ जर्मनीको होइन, यो चाहिँ जापानको, जापानले सहयोग गरेको मेलम्ची खानेपानी। बिपीको पनि ठिक छ जापान, ट्रली बसको चीन भइहाल्यो, वीर अस्पतालको भावी भनेर सम्झिने है त, भारत। जापानको मेलम्ची खानेपानी सहयोग चाहिँ जापानको सहयोगबाट बनेको, तर यहाँनिर के भयो जर्मनी, जर्मनी चाहिँ होइन, ठिक छ। ल यसको सही option छ। Next question, question number 10, हालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? जनगणना 2078 का अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? 0.91%, 0.92, 0.93, 0.94। करेक्ट एन्सर अप्सन चाहिँ यसरी आएको छ, इक्जाममा सोधेको प्रश्न हो साथीहरू, ल भन्नुहोस् यसको आन्सर कुन होला? ख कि ग? ख भन्ने कि ग भन्ने? मैले त सी लाएँ सर भन्नु छ, ख भन्ने कि ग भन्ने भन्नुहोस् त ल। सोधेको प्रश्न है, शिक्षक चाहिएले सोधेको प्रश्न हो हेर्नु। यसको सही अप्सन 0.92 है त, यसको सही अप्सन 0.92। नेपालको जनगणना 2078 को अनुसार जुन चाहिँ 2079 चैत्र 10 गते के गरेको थियो त, तथ्याङ्क सार्वजनिक गरेको थियो, अन्तिम प्रतिवेदन सार्वजनिक भएको थियो जसमा 0.92% नेपालको जनसङ्ख्या वृद्धि दर भएको पाइन्छ। मेरो जनगणना मेरो सहभागिता भन्ने नाराको जनगणनालाई चाहिँ 2078लाई चाहिँ सफल पारेको थियो। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 11 को प्रश्न। क्वेसन नम्बर 11 जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको थियो। यस प्रश्नको आन्सर कमेन्ट गर्नु। हिजो मात्रै पढ्नु भएको छ, यसको सही अप्सन कमेन्ट गर्नु। विषाणु सिद्धान्त, E बराबर MC square, black hole र चालको नियम, अनि स्टेफन हकिङ, लुई पास्चर होइन, Louis Pasteur, Albert Einstein, Newton. अब यिनीहरूको सही क्रम कुनले दिएको छ, कुनले मिलाएको छ सही क्रम? यसको सही अप्सन कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् ल।
धेरैजनाले मिलाउनु भएको छ, बी भन्नुभएको छ, हो पक्कै हो। ल भन्नुहोस् त, विषाणु सिद्धान्त कसको हो? विषाणु लुइस पास्चर भयो होइन, उहाँको बी। EMC square Albert Einstein है, ब्ल्याक होल स्टेफन हकिङ, चालको नियम न्युटन। ल यसको सही अप्सन बी। नेक्स्ट क्वेसन, संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव को हुन्? ल एन्सर यहाँनिर आइसकेको छ होइन, ल भन्नुहोस् त, संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव को हुन्? ल भन्नुहोस्। Trygve Lie, Dag Hammarskjold, U Thant, Boutros Boutros Ghali. Question number 13, 14, sorry 12 को है, कहाँ 13 14 12 को क्वेसन नम्बर 12। ल यसको सही अप्सन रहेको छ ट्रिगवे ली। तपाईँले कुन लाउनु भयो? यसको सही अप्सन ट्रिगवे ली है। संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव भनेको छ ट्रिगवे ली रहेका छन्। हालको को हुन् त? हालको को हुन्? एन्टोनियो गुटेरेस रहेका छन् होइन। एन्टोनियो गुटेरेस चाहिँ हालका महासचिव रहेका छन् भने पहिलो महासचिव चाहिँ तपाईँको ट्रिगवे ली। यति बेला नेपालले ट्रिक लगाएर निवेदन दिएको थियो अनि ड्याग ह्यामरसोल्डले ड्याममा लगाएर के गरेको थियो, अनुमति दिएको थियो अथवा नेपालको सदस्यता प्रदान गरेको थियो। यो ट्रिगवे ली भएको बेला हामीले चाहिँ आवेदन भरेको, निवेदन दिएको र ड्याग ह्यामरसोल्ड भएको बेला चाहिँ पाएको, सदस्यता पाएको, नेपालसँगै आश्चर्यले पाएको है नि श्रीलङ्का। ल next question, question number 13, Druk Air कुन राष्ट्रको प्रमुख वायु सेवा हो? क्वेसन नम्बर 13 साथीहरू, ड्रुक एयर कुन राष्ट्रको प्रमुख वायु सेवा हो? Bangladesh, Sri Lanka, Bhutan, Afghanistan. Question number 13। ल कमेन्ट गरौँ साथीहरू, फटाफट कमेन्ट गरौँ। लाइभलाई सेयर पनि गर्नुहोस् है साथीहरू, लाइभलाई यसो सेयर पनि गर्ने काम गरौँ, लाइभलाई थोरै थोरै सेयर पनि गरौँ। धेरैजनाले मिलाउनु भएको छ ड्रुक एयर। ए प्रश्नले ड्रुक एयर भनेको छ, ड्रुक एयर लगभग सबैजनाको सबैको सबै देशको लगभग मिल्छ हेर्नुहोस्, तर कसो मिल्दैन, सबैभन्दा फरक खालको को छ त, कसको होला भन्नुहोस् त? ड्रुक एयर भुटानको रहेको छ है, यसको भुटान है, ड्रुक भुटानको रहेको छ। अरूको के छ? अफगानिस्तान एयर एरिना अफगानिस्तान भन्ने भइहाल्यो। बङ्गलादेशको विमान बङ्गलादेश छ, श्रीलङ्काको चाहिँ एयर लङ्का भन्ने छ, भुटानको चाहिँ के त ड्रुक एयर। नेपालको नेपाल एयरलाइन्स भयो, इन्डियन एयरलाइन भयो होइन, तर भुटानको चाहिँ ड्रुक एयर। भुटानको सबैभन्दा फरक खालका छन् कुराहरू, फरक फरक खालका छन् है। ड्रुक एयर कुन राष्ट्रको वायु सेवा हो त? भुटानको रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 को एन्सर कमेन्ट गर। 23औं संस्करण फिफा वर्ल्ड कप 2026 कहाँ हुँदैछ? अब कहाँ हुने हो त भन्नुहोस् त? फिफा वर्ल्ड कप 2026 कहाँ हुँदैछ? America, Mexico, Canada, Argentina, Mexico, Canada, Brazil, Canada, Qatar, America, Canada. कुन चाहिँ सही अप्सन? क्वेसन नम्बर 14 को एन्सर कमेन्ट गर्नु फटाफट। साथीहरूको एन्सर ख भन्नुभएको छ, बी भन्नुभएको छ, कुन होला? एकदमै यो संसारमै अब हुँदैछ, त्यसैले यो महत्त्वपूर्ण। यसको सही अप्सन रहेको छ अमेरिका, मेक्सिको र क्यानाडामा हुँदैछ है। यसको सही अप्सन उत्तर क रहेको छ, अमेरिका, मेक्सिको र क्यानाडा तिनवटा देशमा हुँदैछ। अमेरिका, मेक्सिको र क्यानाडामा फिफा वर्ल्ड कप 2026 चाहिँ वर्ल्ड कप हुँदैछ फुटबल। ल नेक्स्ट क्वेसन, 13औं राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको हो? ल भन्नुहोस् त, कहिले भयो अथवा राजपत्रमा कहिले प्रकाशित भयो? 13औं राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको? विक्रमसम्म 2082 भाद्र 13, 2082 असोज 13 23, 2081 भाद्र 13, 2082 भाद्र 23।
कुन सही रहेको छ? क्वेसन नम्बर 15 को आन्सर कमेन्ट गर्नुहोस्। 81मा हो कि 82मा हो साथीहरू भन्नुहोस् त। पक्कै पनि 82मा हो, भर्खरै भएको हो, भर्खरै भएको हो। त्यसो भए कहिले हो त? 81मा होइन, 82मा नै हो। त्यसो भए कहिले हो त? ल कमेन्ट गर। भाद्र 23मा हो र? भाद्र 23मा त नहोला। भाद्र 23 हो कि 22? भाद्र 13, भाद्र 13 है। त्यसको आन्सर चाहिँ भाद्र 13मा भएको, भाद्र 23 होइन, भाद्र 13। विक्रम सम्वत 2062 साल भाद्र 13मा भएको है। छायानाथ राष्ट्रिय निकुञ्ज भनेर। ठिक छ, यसको आन्सर ए रहेको छ। ल कतिवटा मिलाउनु भयो जीकेबाट, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरू भन्नुहोस् त। ल जीकेका प्रश्नहरू 15 मध्ये कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? 15वटा प्रश्न मध्ये कतिवटा प्रश्नको आन्सर तपाईँले करेक्ट गर्नुभयो? 15 जति भन्नुभयो, 10 12 11 10 12 15 नै भन्नुभएको छ। 14 13 14 13 15 हो। ल बधाई छ। ल अब हामी शिक्षाका प्रश्न हेरौँ, एकदमै शिक्षाका प्रश्न। ल अब सजिलो प्रश्न आयो होइन, जीकेको गाह्रो लाग्छ। ल सर्वप्रथम प्राथमिक शिक्षा निःशुल्क गरिने घोषणा कति सालमा भएको हो? प्राथमिक शिक्षालाई निःशुल्क बनाउनु पर्ने भनेर घोषणा कहिले भएको भन्नुहोस् त। ल एकदमै महत्त्वपूर्ण है। सर्वप्रथम प्राथमिक शिक्षा निःशुल्क गरिने घोषणा कति सालमा भएको? विक्रमसम्म 2030, 31, 35, 37 कहिले? ल कमेन्ट गरौँ साथीहरू फटाफट। ए भन्नुभएको छ, बी भन्नुभएको छ, सी भन्नुभएको छ। ल कुन होला त? एउटा त करेक्ट होला। यसको आन्सर साथीहरूले मिलाउन कोसिस गर्नुभएको छ, तर यसको आन्सर चाहिँ 2031 है। 2030मा के भयो? 2030मा के भएको? पाठ्यक्रम र पाठ्य सामग्रीलाई चाहिँ आधारित रहेर रेडियो कार्यक्रम विकास सुरुवात गरेको, प्रसारण सुरुवात भएको है। पाठ्यक्रम र पाठ्य सामग्री, विद्यालय शिक्षाको पाठ्यक्रम तथा पाठ्य सामग्रीमा आधारित रहेर रेडियो कार्यक्रम सुरुवात गरेको 2030। 31मा चाहिँ निःशुल्क प्राथमिक शिक्षामा निःशुल्क प्राथमिक, सर्वप्रथम प्राथमिक शिक्षालाई निःशुल्क बन्ने गराउने भनेर घोषणा गरियो होइन, फागुन 21 गते। अनि त्यसपछि 2035 सालमा रेडियो शिक्षक तालिम परियोजना, रेडियो शिक्षक तालिम परियोजनाको सुरुवात गरिएको। अनि 37मा गएर 37 भाद्र 4 गरेर रेडियो शिक्षक तालिम प्रसारण नै गरिएको है। यसमा रेडियो तालिम प्रसारण गरेको हो, त्यसमा रेडियो शिक्षक तालिम परियोजनाको सुरुवात गरेको हो, यो चाहिँ प्राथमिक शिक्षालाई निःशुल्क बनाउने भनेको हो। अनि 2030मा चाहिँ के गरेको भन्दा विद्यालय शिक्षाको जुन चाहिँ पाठ्यक्रम र पाठ्य सामग्रीमा आधारित रहेर के गर्ने त रेडियो कार्यक्रम विकास गरी प्रसारण गर्न सुरु गरेको 2030मा हो है त। ल नेक्स्ट क्वेसन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिवटा महाशाखा रहेका छन्? अहिले त मर्ज गरेर यताउता छ होइन, अहिलेको अनुसार भन्नुहोस्, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिवटा महाशाखा रहेका छन्? 5, 6, 7, 8वटा। कतिवटा भन्नुहोस् त, कतिवटा छन्? 7वटा रहेका छन् है। 8 भन्नुभएको छ, 8 होइन, 7वटा रहेका छन्, 7वटा रहेका छन्। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 18 को पनि भनौँ साथी। तलका मध्ये वृद्धि र विकासको सन्दर्भमा कुन गलत रहेको छ? क्वेसन नम्बर 18, वृद्धि र विकासको सन्दर्भमा कुन विकल्प गलत रहेको छ? क्वेसन नम्बर 18 ल कमेन्ट गर्नुहोस् फटाफट, कुन गलत रहेको छ क्वेसन नम्बर 18 को? ल शारीरिक वृद्धि नभई विकास सम्भव हुँदैन हो होइन, वृद्धि नभइकन विकास हुने कुरै भएन। अनि वृद्धि र विकास, वृद्धि विकासको पूर्वाधार हो, विकास हुनको लागि वृद्धि चाहियो, ठिक छ है। विकास चाहिँ वृद्धिको पूर्वाधार हो, वृद्धि नहुनको लागि विकास चाहिन्छ भन्ने चाहिँ होइन होइन, वृद्धि हुनको लागि विकास चाहिन्छ भन्ने हो त? हो होइन नि, होइन त। सिकाइ, वृद्धिको लागि सिकाइ चाहिन्छ हो होइन। त्यसैले यसको आन्सर चाहिँ ग, वृद्धिको लागि विकास चाहिँदैन, विकास वृद्धिको पूर्वाधार चाहिँ हो ए। अनि विकास सामान्यबाट जटिलतर्फ ठिक छ, सामान्यबाट विशेषको तर्फ जाने, ठिक छ है। यसको आन्सर चाहिँ ग रहेको छ। नेक्स्ट क्वेसन, अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन डट हो। क्वेसन नम्बर 19 को आन्सर कमेन्ट गर्नु। अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन डट डट के हो भन्नुहोस् त ल। परिपक्वता हो, सिकाइ हो, विकास हो, वृद्धि हो। क्वेसन नम्बर 19 को सही अप्सन कमेन्ट गर्नु होला। अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन डट हो। अनुभव र तालिमबाट होइन, अनुभव र तालिमबाट लिने गेटेले भनेका होइन, के हो त? सिकाइ हो। र नेक्स्ट क्वेसन 20 नम्बर, आमा बुवाबाट सन्तानमा प्राप्त हुने गुणलाई डट डट भनिन्छ हो। परिपक्वता, वंशानुक्रम, वातावरण, व्यवहार। के भन्ने त? आमाबाट सन्तानमा प्राप्त हुने गुणलाई के भन्ने? के भन्ने साथीहरू भन्नुहोस् ल। के भन्ने, के भन्ने, के भन्ने? वंशानुक्रम भन्ने त। Next question, next question, question number 21। Question number 21 को आन्सर कमेन्ट गर्नुहोस्। सिकाइ अनुभव भनेको के हो? पाठ्यवस्तु हस्तान्तरण प्रक्रियाबाट प्राप्त अनुभव, शिक्षण सिकाइ क्रियाकलापबाट प्राप्त अनुभव, सिकाइबाट प्राप्त उपलब्धिजन्य अनुभव, विद्यार्थी र वातावरण बीचको अन्तर्क्रियाबाट प्राप्त हुने अनुभव। के हो त सिकाइ अनुभव भनेको? सिकाइ अनुभवको छनौट, सङ्गठन भनेर क्यालहरूको पढ्नुभयो होला तत्त्वमा। के हो त सिकाइ अनुभव भनेको के हो? कमेन्ट गर्नुहोस्। क ख ग घ। क्वेसन नम्बर 21, सिकाइ अनुभव भनेको चाहिँ के हो भन्दा साथीहरू, सिकाइ अनुभव कसमा हुन्छ? विद्यार्थीमा हुन्छ हो। त्यसो भए विद्यार्थी र वातावरण बीच विद्यार्थीले वातावरणसँग कस्तो अन्तर्क्रिया गरेर चाहिँ उसले सिकाइ गर्छ त, त्यो नै के हो त सिकाइ अनुभव। विद्यार्थीले सिकारुले वातावरणसँग अन्तर्क्रिया गरेर जुन चाहिँ अनुभव लिन्छ त्यसले नै हामी के भन्छौँ? सिकाइ अनुभव भनेर भन्छौँ है त। यसको आन्सर डी रहेको छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 22, शिक्षकले हरेक सही प्रतिक्रियाका लागि विद्यार्थीलाई पुनर्बल प्रदान गर्नु कस्तो खालको पुनर्बल हो? हरेक सही प्रतिक्रियाको लागि शिक्षकले हरेक सही प्रतिक्रियाको लागि विद्यार्थीलाई पुनर्बल प्रदान गर्नु कस्तो खालको पुनर्बल हो? हरेक भनेको छ है, लगातार, मात्रात्मक, सङ्ख्यात्मक, तत्काल। हरेक जति पटक मिलायो अथवा जति पटक उसले चाहिँ जति पटक प्रतिक्रिया दियो त्यति पटक नै दिने भन्यो भने यो चाहिँ कुन भयो त? लगातार पुनर्बल। ठिक छ। मात्रात्मक अनुपातमा आधारित होइन, सङ्ख्यात्मक, तत्काल भनेको बित्तिकै। र next question, question number 23, question number 23 को आन्सर कमेन्ट गर्नु होला। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता तलका मध्ये कुन होइन भन्ने प्रश्न रहेको छ। कुन होइन? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता तलका मध्ये कुन होइन? अप्सन क, सम्बलन पहिले नै हुन्छ, प्राणी निष्क्रिय हुन्छ, सबलनको सम्बन्ध उद्दीपकसँग हुन्छ, सबलनको सम्बन्ध प्रतिक्रियासँग हुन्छ। कुन चाहिँ मिल्दैन? क्वेसन नम्बर 23। ल भन्नुहोस् त, क्वेसन नम्बर 23 को आन्सर कमेन्ट गरौँ साथीहरू। देखिरहेको छ नि होइन? देखेको छ कि छैन? 22 को ए हो भन्नुभएको छ। 22 को त ए भइसक्यो है, 22 को ए भइसक्यो। अब 23 को भनौँ, 22मा नभुलौँ, 23मा जाउँ। ल यसको सही अप्सन अब यहाँनिर हेर्नुहोस् त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको कुरा छ। सबलन पहिले नै हुन्छ हो, सबलन पहिले भनेको खाना पहिले नै आउँछ होइन, खाना पहिले नै आउँछ उद्दीपक, अनि प्राणी निष्क्रिय हुन्छ, यो पनि ठिक छ। अनि सबलनको सम्बन्ध उद्दीपकसँग हुन्छ हो, खानाको सम्बन्ध भनेको चाहिँ उसलाई उत्तेजना पार्ने हो, उद्दीपक गराउने हो, ठिक छ। तर सबलनको सम्बन्ध प्रतिक्रियासँग हुन्छ त? हुँदैन। उसले प्रतिक्रिया गरायो भने अनि सबलन आउने हो त होइन है त, ठिक छ।
सम्बलनको सम्बन्ध प्रतिक्रियासँग हुन्छ भन्नु यो गलत। आन्सर यो डी रहेको छ। ठिक छ, सबैसँग मिल्छ यो लाइसेन्स शिक्षा सबैका प्रश्नहरू हुने सबैको है। यो फिडब्याक क्लास लाइसेन्सको मिल्छ, प्रासको मिल्छ, शिक्षक सेवाको मिल्छ, यी सबैसम्म मिल्छ, सोधेका प्रश्न हुन् विगतमा। ल नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 24। क्वेसन नम्बर 24 को हेर्नुहोस् त, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका शैक्षणिक प्रयोग के के हुन् भनेको छ प्रश्नले। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग के के हुन्? Question number 24। ल यसो लाइभलाई पनि सेयर गरौँ है। हामी टिकटक लाइभमा धेरैजना जोडिनु भएको छ, लाइभ टिकटक लाइभमा पनि यसो लाइभलाई सेयर गर्नुहोस् है, साथीहरूले यसो सेयर गरिदिनु पर्यो, थोरै भएर भएन, धेरै हुनुपर्छ। ल के के हुन् त? माथिका सबै होलान् होइन, के के भनिदिएको छ, कहिलेकाहीँ यसरी सोधिन्छ हेर्नु। अन्तर्दृष्टि सिकाइ सिद्धान्तको शैक्षणिक प्रयोग भनेको मूर्त सामग्रीको प्रयोग गर्नु ठिक छ, कुरोबाट अंशतर्फ जानु ठिक छ होइन, समस्या समाधान विधिमा पनि आधारित रहेको छ। ल क्वेसन नम्बर 25, पाठ्यक्रम विकासको कुन नमुनालाई परम्परागत नमुना भनेर भनिन्छ? परम्परागत नमुना, कुन नमुनालाई परम्परागत नमुना भन्ने? क्वेसन नम्बर 25, तार्किक वा उद्देश्यपूर्ण, चक्रिय, गतिशील, माथिका सबै। कसलाई भन्ने? ल हेर्नुहोस् त, हामीले पढेका छौँ एकदमै इजी तरिकाले। ल सही अप्सन, पाठ्यक्रम विकासको कुन नमुनालाई परम्परागत नमुना भनिन्छ त? हेर्नुहोस् त, हामीले कसरी पढेका छौँ भन्नुहोस् त? ओएमसी भनेर पढेका थियौँ हो, ओएमसी भनेर, objective means and model, C भनेको क्लासिकल, क्लासिकल भनेको परम्परागत प्राचीन नमुना हो। ओएमसी किन ओएमसी भयो भन्दा नचिनेको मान्छेले टाटा गर्यो हो, नचिनेको मान्छेले टाटा गरिदियो। टा भनेको तार्किक होइन, टा भनेको टाबा टाइलर, टाबा र टाइलर विकास गरेको नमुना भनेको तार्किक होइन, उद्देश्यपूर्ण नमुना, objective model, means end model, साधन साध्य नमुना, र सी भनेको चाहिँ क्लासिकल मोडल भनेको सही अप्सन उत्तर क रहेको छ है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाको कुन प्रकारमा एक वर्ष व्यावहारिक अभ्यास गराइने व्यवस्था रहेको छ? साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक, माथिका सबै। एक वर्ष थप व्यावहारिक अभ्यास गराउनु पर्ने कुन प्रकारमा रहेको छ? Question number 26, question number 26 को आन्सर कमेन्ट गर्नुहोस् साथीहरूलाई। शनिबार चाहिँ इक्जाम हुने, फिडब्याक हुने, एमसीक्यू क्लास नै हुन्छ है। शनिबार चाहिँ एमसीक्यू क्लास हुन्छ, अरू बेला चाहिँ कन्टिन्यू क्लास हुन्छ। आज क्लास अरू क्लास हुँदैन, स्पेसल क्लास भनेको एमसीक्यू क्लास हो आज है त। ल यसको सही अप्सन प्राविधिक तथा व्यावसायिक शिक्षामा चाहिँ एक वर्ष थप व्यावहारिक अभ्यास गराइने भन्ने कुरा चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले जोड दिएको छ। ल यो प्रश्न क्वेसन नम्बर 27, अन्तर्वैयक्तिक व्यवहार कुशल सिप अन्तर्गत कुन पर्दछ भन्ने प्रश्न रहेको। अन्तर्वैयक्तिक व्यवहारिक कुशल सिप है, व्यवहारिक कुशल सिप अन्तर्गत कुन पर्दछ? व्यवहारिक प्रयोग सिप, सूचना साक्षरता, सक्रियतापूर्वक सुन्ने र प्राविधिक साक्षरता। क्वेसन नम्बर 27 कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 27 को आन्सर कुन रहेको छ? अन्तर्वैयक्तिक सिपहरू कतिवटा छन्? पाँचवटा छन् होइन। अन्तर्वैयक्तिक सिप पाँचवटा छन्, त्यो अन्तर्गत चाहिँ कुन पर्दछ भनेको छ। अन्तर्वैयक्तिक भनेको फरक व्यक्ति होइन, अन्तर भनेको फरक वैयक्तिक, कुन होला भन्नुहोस् त? अब प्रयोग सिप भनेको त आफैले गर्ने हो होइन र, यो परेन। त्यसैले यसलाई हामी के भन्छौँ भने सक्रियतापूर्वक सुन्ने। सक्रियतापूर्वक सुन्ने भनेको अरूले व्यक्त गरेका सुन्ने त हो नि होइन र, अरूले व्यक्त गरेका सुन्ने, त्यसैले सक्रियतापूर्वक सुन्ने यसको चाहिँ सही अप्सन। ठिक छ। यो सूचनामा साक्षरता भनेको बहुप्राविधिक हो है त, बहुसाक्षरतामा आधारित अथवा सूचना प्रविधिमा आधारित हो। यो चाहिँ अन्तर्वैयक्तिक भनेको चाहिँ अरू व्यक्तिबाट हुने सक्रियतापूर्वक भन्ने कुरा है त। Next question, question number 28। Question number 28 को प्रश्न, तलका मध्ये कुन शिक्षण प्रविधिको प्रयोगबाट शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ? कुन शिक्षण विधिको माध्यमबाट होला? क्वेसन नम्बर 28, कुन विधि, कुन तलका मध्ये कुन शिक्षण विधि तथा प्रविधिको प्रयोगबाट शिक्षण सिकाइलाई प्रभावकारी बनाई निर्धारित शैक्षिक उद्देश्य हासिल गर्न सकिन्छ? समूह शिक्षण केन्द्रित, सामग्री केन्द्रित, शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित। कुन उपयुक्त? साथीहरू सी पनि भन्नुभयो त। शिक्षक केन्द्रितले गर्न सकिन्छ त? सकिँदैन। यो चाहिँ विद्यार्थी केन्द्रित, ए पनि भन्नुभएको छ, ए होइन है, विद्यार्थी केन्द्रित। विद्यार्थी केन्द्रित विधिबाट नै सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाई उद्देश्यहरू चाहिँ हासिल गर्न सहज हुन्छ। ठिक छ, विद्यार्थी केन्द्रित, सिकारु केन्द्रित। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 29, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? शिक्षण सिकाइ क्रियाकलाप गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन रहेको छ? कमेन्ट गर्नुहोस्। सबैभन्दा बढी ध्यान दिनुपर्ने कुनलाई होला? सबै छ, त्यो भएन भने फेरि सिकाइ क्रियाकलाप हुँदैन, प्रभावकारी हुँदैन। त्यसो भए कुन होला? कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् साथीहरू है त। ल, यस प्रश्नको एन्सर साथीहरूले धेरैजनाले मिलाउनु भएको छ। शिक्षण सिकाइ क्रियाकलाप गर्दै गर्दा, सञ्चालन गर्दै गर्दा सबैभन्दा महत्त्वपूर्ण भनेको सिकारीको मनोवैज्ञानिक पक्ष है। सिकारीको मनोवैज्ञानिक पक्षलाई चाहिँ हामीले ध्यान दिएनौँ भने सिकाइ क्रियाकलाप प्रभावकारी हुन सक्दैन। यसको सही अप्सन हो 29 को सही अप्सन उत्तर ख है त। नेक्स्ट क्वेसन, अङ्कहरूलाई न्यूनदेखि उच्च क्रमको बिन्दु मिलाएर राख्ने, अङ्कहरूलाई न्यूनदेखि उच्च क्रम राख्नु भन्ने कार्य केसँग सम्बन्धित छ? नामरूपी स्केल, अनुपातिक स्केल, अन्तराल स्केल, क्रमागत स्केल। न्यूनदेखि उच्च क्रम राख्नु केसँग सम्बन्धित छ? क्वेसन नम्बर 30, न्यूनदेखि उच्चसम्म राख्ने, न्यूनदेखि उच्च क्रम राख्ने, ल कुन रहेको छ? धेरैजना साथीहरूले डी भन्नुभएको छ, एकदमै क्रमागत है। यहाँनिर न्यूनदेखि क्रम मिलाएर राखेको है, क्रम मिलाएर राखेको छ, नामरूपी क्रमागत है। नामरूपी भनेको नामको सट्टा, जस्तै खेलाडीको नम्बर, विद्यालयको विद्यार्थीको रोल नम्बर चाहिँ नामरूपी हुन्छ है। तर विद्यार्थीको रोल नम्बरलाई योग्यता क्रम अनुसार उनीहरूको चाहिँ होइन रिजल्टको अनुसार राख्यो भन्यो भने फेरि क्रमागत हुन्छ है। ठिक छ, ल यसको सही अप्सन क्रमागत। क्वेसन नम्बर 31, विशिष्टीकरण तालिकाको सुनिश्चितता गर्ने पक्ष कुन हो भनेको छ। विशिष्टीकरण तालिकाको सुनिश्चित, ल है विशिष्टीकरण तालिका अनुसार बनेको छ भन्ने खालको आधार तयार गर्नको लागि कुनले गर्दछ भन्नुहोस् त? विषयगत वैधताले, समवर्ती वैधता, विश्वसनीयता, मूल्याङ्कन कसले गर्ने हो? सुनिश्चितता कसले गर्दछ, कुन पक्षले गरेको हुन्छ? साथीहरूले सी भन्नुभएको छ, एकदमै सी हो र होइन है। विषयगत वैधताले विशिष्टीकरण तालिकाको सुनिश्चित कसले गर्ने हो? विषयगत वैधताले। ठिक छ, विषयगत वैधता भनेको चाहिँ विशिष्टीकरण तालिकाले भनेको चाहिँ कुन विषय क्षेत्रबाट कतिवटा प्रश्न, कस्ता खालका प्रश्न, ती सबै कुराहरूलाई जोड्ने हो है। अनि विषयगत वैधताले पनि के भन्छ भने विषयमा उल्लेखित गरेका सम्पूर्ण विषयवस्तुबाट जोडिएको, समेटिएको, उद्देश्य प्राप्त भएको होइन, जे उद्देश्य छ त्यही प्राप्त गरेको, तर सबै विषयवस्तुबाट सबै विषयगत रूपमा हुनु पर्यो भन्ने खालको आधार तयार गर्ने हुनाले विषयगत वैधताले चाहिँ तालिकाको सुनिश्चितता गर्ने गर्दछ। ठिक छ, यसको आन्सर क। ल नेक्स्ट 32 नम्बरको भन्नुहोस् त साथीहरू। ल 32 नम्बर, दुर्गम क्षेत्र, पातलो बस्ती, शिक्षकको सङ्ख्या कम भएको अवस्थामा होइन त्यो ठाउँमा कुन शिक्षण विधि उपयुक्त होला? दुर्गम क्षेत्र छ, पातलो बस्ती छ, शिक्षकको सङ्ख्या कम भयो, अब कुन शिक्षण पद्धति अथवा शिक्षण विधि र शिक्षण सङ्गठन प्रयोग गर्न सकिन्छ?
कुन होला साथीहरू? फटाफट ल फ्याट फ्याट कमेन्ट गरेर। सही अप्सन साथीहरूले सी भन्नुभएको छ, ए भन्नुभएको छ, के साथीहरूले ए पनि भन्नुभएको छ। ए हो र? ए हो, ए होइन होला। यसको सही अप्सन बहुवर्ग बहुकक्षा शिक्षण। स्तरको कुरा यहाँनिर के छ हेर्नुहोस् त, स्तर यहाँनिर यदि प्रश्नमा स्तर क्षमता भनेर जोड्यो भने मात्र स्तर हुन्छ है। क्षमता स्तरलाई जोडेर भन्यो भने होइन, त्यसलाई हामी बहुकक्षा बहुस्तर शिक्षण भन्छौँ। तर यहाँनिर चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 ले पनि जोडेको छ होइन। यस्तो अवस्थामा बहुवर्ग शिक्षण अथवा बहुकक्षा शिक्षण चाहिँ प्रयोग गर्न सकिन्छ है भनेर भनेको। यो बहुकक्षा बहुस्तर शिक्षण भनेको त एउटा कार्यक्रम हो, यो शैक्षणिक सङ्गठन होइन है। यो चाहिँ अरूमा यसैमा निर्भर रहन्छ र क्षमताको आधारमा व्यवस्थापन गरिन्छ, तर यो समग्र व्यवस्थापन गर्छ। ठिक छ। ल नेक्स्ट क्वेसन 33। ल क्वेसन नम्बर 33 को आन्सर कमेन्ट गर्नुहोस्। विद्यालयमा कुनै पनि प्रकारको विपदको अवस्था सिर्जना भएमा विद्यालयले गर्नुपर्ने प्रथम कार्य कुन हो भन्ने प्रश्न हो। यो प्रासमा सोधेको प्रश्न छ। ल भन्नुहोस् त, यदि विद्यालयमा कुनै प्रकारको विपद अवस्था सिर्जना भयो, अब पहिला के गर्ने त हामी? के भन्ने, के गर्ने भन्नुहोस्? विद्यालय व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ, स्थानीय प्रहरी र रेड क्रसलाई जानकारी गराउने कि ल है यस्तो भयो भने जानकारी गराउने कि यथाशक्य यथासम्भव छिटो अभिभावकसँग सम्पर्क गरेर बालबालिकाहरू अभिभावकको जिम्मा लगाउने कि विद्यालय निरीक्षक तथा स्थानीय तह शिक्षा अधिकृतलाई जानकारी गराउने हो कि विद्यालय बिदाको घोषणा गर्ने हो, के गर्ने त होइन? विद्यालयमा कुनै प्रकारको विपद आइहाल्यो, अवस्था सिर्जना भइहाल्यो भने के गर्ने त भन्दा सबैभन्दा पहिला के गर्ने, छिटो सक्दो तपाईँको के गर्न सकिन्छ त अभिभावकसँग सम्पर्क गर्ने र बालबालिकालाई अभिभावकको जिम्मा लगाउने, त्यसपछि गर्ने कार्य जे के भनौँ न तपाईँको जानकारी गराउने कार्य चाहिँ पछि गर्न सकिन्छ। त्यसैले यसको आन्सर ख भयो होइन। र नेक्स्ट क्वेसन, क्वेसन नम्बर 34, सिकारुको आवश्यकता अनुकूल डिजिटल सामग्रीको विकास गर्ने तथा उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गरी सिकाइलाई प्रभावकारी बनाउनु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? शिक्षकका 8वटा सक्षमताहरू छन् होइन, बिसिबा सिसनी कासु हो। त्यो अन्तर्गत चाहिँ के भनेको छ, सिकारुको आवश्यकतालाई अनुकूल बनाउने, उपयुक्त बनाउने अनि डिजिटल सामग्रीको विकास गर्ने तथा उपलब्ध सामग्रीको अनुकूलन गरी उपयोग गरी सिकाइलाई प्रभावकारी बनाउने। कुनमा पर्ला त? डिजिटल भन्ने बित्तिकै सूचना तथा सञ्चारमा पर्छ त कि पर्दैन? डिजिटल सामग्री भनेको छ होइन, सिकाइहरूको आवश्यकतालाई हेरी डिजिटल सामग्रीको विकास गर्ने प्रयोग गर्ने भन्ने कुरालाई जोड दिएको छ हो। त्यसो भए यो कुरा त कहाँ पर्छ? डिजिटल भनेको प्रविधि, सूचना तथा प्रविधिमा पर्ने भयो, सूचना तथा सञ्चार प्रविधिमा पर्छ है। यो ख भन्नुभएको छ, ख कसरी भन्नुभयो? यो के पेसागत आचार संहिता हो? शिक्षकलाई नीति नियममा राख्ने होइन, र जिम्मेवारी वहन गर्ने होइन, दायित्व वहन गर्ने, ती कुराहरू होइनन्। कानुनी आधार तथा पेसागत आचार संहिता भन्ने नियमको पालना गर्ने कुरा हो। ख होइन, आन्सर के भयो त? बी भयो। ठिक छ, मिलाउनु भयो नि? मिल्यो होइन? बी होइन है, ल मिल्यो। ल next question, question number last, शिक्षाको लास्ट क्वेसन। ल भन्नुहोस्, क्वेसन नम्बर 35 को प्रश्न। समस्यालाई गहिरोसम्म पुगेर अध्ययन गरी कारण पहिचान गर्ने र समाधानका लागि उपयुक्त सुझाव दिने कार्य तलका मध्ये। समस्यालाई गहिरो पुगेर अध्ययन गर्ने र कारण पहिचान गरेर समस्या समाधानका लागि के गर्ने त? उपयुक्त सुझाव पनि दिने, अरूलाई दिने। त्यसो भए कुन होला? अरूलाई दिने के होला भन्नुहोस् त? हो, यसलाई हामी भन्छौँ घटना अध्ययन। क होइन है, क भन्नुभएको छ साथीहरूले, ए भन्नुभएको छ, ए होइन, घटना अध्ययन हो। घटना अध्ययनले गहिरो अध्ययनसम्म गर्ने, लामो समयसम्म गर्न मिल्यो, अन्तिममा सुझाव सल्लाहहरू पनि दिन मिल्यो। ल भन्नुहोस्, कतिवटा प्रश्न मिलाउनु भयो? शिक्षाका 20वटा प्रश्नमा कति मिलाउनु भयो भन्नुहोस्? 20वटा प्रश्नमा कतिवटा मिलाउनु भयो? All, very good. 17, 15, 14, 17, 18, 18, 16, 16, 15, 17। ल ठिक छ, ल ठिक छ, राम्रो गर्नुभएको छ।
ल अब हामी आइसिटीका क्वेसन हेर्छौँ। Question number 36। Question number 36 को आइसिटीको पहिलो प्रश्न हेरौँ। कम्प्युटरको सम्बन्ध तलका मध्ये कुन सत्य छैन? कम्प्युटरका विशेषताहरूलाई जोडेको है। कम्प्युटर स्वचालित साधन हो। कम्प्युटर बिना थकान र रोकावट काम गर्न सक्छ। कम्प्युटरको आफ्नै ब्रेन हुन्छ। कम्प्युटरले भण्डारण गर्न सक्छ। ल भन्नुहोस् त, कम्प्युटर स्वचालित भनेको अरूबाट सञ्चालित गर्न सकिने, आफै त चल्दैन होइन, तर अरू चाहिँ निर्देशनबाट चल्छ भन्ने कुरा हो। अनि कम्प्युटर बिना थकान काम गर्न लाग्यो भने गर्छ गर्न त होइन, बिना थकान। अनि कम्प्युटरको आफ्नै ब्रेन आफ्नै दिमाग हुन्छ त, ब्रेन अफ कम्प्युटर भनेर त सिपीलाई चलाइन्छ, तर त्यो चाहिँ मानिसको दिमाग हो, मानिसले बनाएको त हो नि होइन। तर कम्प्युटरको आफ्नै ब्रेन हो, नेचुरल ब्रेन होइन नि त होइन, आफ्नै ब्रेन नेचुरल ब्रेन, त्यसैले चाहिँ यो चाहिँ मिल्दैन। ठिक छ। र क्वेसन नम्बर 37 को भन्नुहोस्, dot is a spreadsheet program. कुन स्प्रेडसिट प्रोग्राम हो भन्नुहोस् त? MS Word, MS Excel, MS DOS, MS PowerPoint. Question number 37, dot is a spreadsheet program. Question number 37 के हो त? यो वर्ड प्रोसेसिङ प्रोग्राम भयो होइन, यो पिपिटी सफ्टवेयर भयो है। यो चाहिँ के भयो त? एमएस एक्सेल स्प्रेडसिट प्रोग्राम भयो। ठिक छ, MS Excel. ल next question, question number next. ल भन्नुहोस् त, क्वेसन नम्बर 38 भन्नु साथीहरू, 38। Method used to transfer information to far off place instantly called भनेको टाढा टाढासम्म तुरुन्तै म्यासेजहरू आदान प्रदान गर्न सक्नेलाई हामी के भन्छौँ त? डाटा भन्छौँ, इन्फर्मेसन टेक्नोलोजी, ल्याङ्ग्वेज अथवा टेलिकम्युनिकेसन। के भन्ने? ओहो, एउटाले जे भन्यो त्यो सबैको पछि ल्याउने है, बुझेर भन्नुहोस्। सूचनाहरू आदान प्रदान गर्नेलाई हामी के भन्छौँ? सञ्चार भन्छौँ होइन र? ट्रान्सफर इन्फर्मेसन गर्ने सञ्चार भन्छौँ। सञ्चार भनेको के हो? कम्युनिकेसन होइन, टेलिकम्युनिकेसन, टेक्नोलोजी होइन हो। यो भनेको के त? सूचना प्रविधि भयो। यो के हो त? सञ्चार प्रविधिको कुरा हो, टेलिकम्युनिकेसन है त। यसको सही अप्सन कम्युनिकेसन होइन, सूचनाहरू आदान प्रदान गर्ने भन्ने कुरालाई छ डी यसको answer. 39, what is the full form of ICT? आइसिटीको full form कुन रहेको छ साथीहरू, कुन मिल्छ कमेन्ट गर्नुहोस्। आइसिटी सबसे अहिले सोधेको प्रश्न है यो दुईटा प्रश्न 39 र 40 सोधेको प्रश्न हो। फटाफट कमेन्ट गर्नुहोस् साथीहरूले, फटाफट अगाडि बढौँ। यसको सही अप्सन साथीहरूले ए भन्नुभएको छ एकदमै है, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी अथवा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी भनेर पनि आएको हुन्छ है त। ल 37 को भनिदिनु न भन्नुभयो, 37 को बी भनेन, 37 को एमएक्स एक्सेल हो। 37 को स्प्रेडसिट प्रोग्राम भनेर कसलाई चिनिन्छ त? एमएस एक्सेललाई चिनिन्छ। ल 40 को भन्नुहोस् अब, 40 को एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्ने भनेको छ। गुणन गर्नको लागि के को प्रयोग गरिन्छ भन्नुहोस् त? कुन चिन्ह प्रयोग गरिन्छ? एबिसिडी। गुणन गर्नको लागि कुन चिन्हको प्रयोग गर्ने? हाम्रो टिकटकमा जोडिएका, फेसबुकमा जोडिएका साथीहरूले यसो लाइभलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् है। तपाईँहरूले भनेका क्वेसन, तपाईँका जिज्ञासा कुराहरू म अन्तिममा जोड्नेछु। अहिले यहाँ फटाफट कमेन्ट गर्दै जानुहोस्, लाइभलाई सेयर गर्दै जानुहोस्। ठिक छ, अहिले लाइभलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। तपाईँहरूका क्वेसनहरू म अन्तिममा लिनेछु, तपाईँहरूसँग अन्तिममा 10 मिनट बस्नेछु है त। ठिक छ, नआत्तिनुहोस्, के के भयो के के भयो सबै कुराहरू म तपाईँहरूसँग सकेसम्म छलफलमा गर्नेछु। ल यसको सही अप्सन गुणन गर्ने भनेको चाहिँ स्टार है, यो चाहिँ गुणन गर्ने, यो चाहिँ भाग गर्ने है। यतातिरको यो होइन, यो यतातिर गरेको भाग होइन, यतातिर राइटतर्फ गएकोलाई यसलाई भाग चिन्ह, यसलाई हामी भाग भन्छ।
एक्सेलमा भाग। अब यो चाहिँ होइन, यो चाहिँ ह्यासट्याग भयो होइन, ठिक छ। यो चाहिँ के भयो त? गुणन, यो चाहिँ भाग, यो चिन्हलाई भाग भनेर यता फर्केको होइन उता फर्केकोलाई भाग भन्ने है त। ल नेक्स्ट क्वेसन, वाट्सएप यो आइसिटीको कतिवटा मिलाउनु भयो? आइसिटीको सबै मिल्यो त भन्नुहोस् त? आइसिटीको सबै मिल्यो कि मिलेन भन्नुहोस् त। ल मिल्यो होला पक्कै पनि होइन। ल अब हामी शिक्षा ऐन नियमबाट जान्छौँ। ल क्वेसन नम्बर 41, क्वेसन नम्बर 41 मा राज्यका निर्देशित सिद्धान्त नीति दायित्व अन्तर्गत नेपालको कुन भागमा प्रस्तुत गरेको छ अथवा नेपालको संविधानको कुन भागमा हो है? नेपालको कुन भाग भनेको नेपालको संविधानको कुन भागमा जोडेको छ? 35वटा भाग छन्, 308 धारा, 9 अनुसूची मध्ये कुन भागमा, नेपालको संविधानको कुन भागमा निर्देशित सिद्धान्त नीति तथा दायित्वहरूलाई जोडेको छ? कुन भागमा हो? कुन भागमा हो साथीहरू? बी भन्नुभएको छ। ल हेर, बी भन्ने, बीमा त मौलिक अधिकार तथा कर्तव्यहरू, नागरिकका कर्तव्य तथा अधिकारहरू रहेका छन् भने भाग 4 मा चाहिँ निर्देशित सिद्धान्त तथा नीति तथा दायित्व कुराहरू उल्लेख गरेका छन्। ल नेक्स्ट क्वेसन, विद्यालय व्यवस्थापन समितिको गठनको उद्देश्य के? विद्यालय व्यवस्थापन समिति किन गठन गर्ने त? 9 जनाको सामुदायिक विद्यालयमा 9 जनाको विद्यालय व्यवस्थापन समिति हुन्छ। प्राविधिक विद्यालय छ भने 2 जना थपेर 11 जना बनाइन्छ, 2 जना जिल्ला स्तरको वाणिज्य होइन अन्तर्गतका प्रतिनिधि हुन्छन्, 11 जना बनाइन्छ। किन बनाइन्छ त? उद्देश्य के हो? संस्थागतको 7 जनाको बनाउँछन्। त्यसो भए यसको उद्देश्य भनेको चाहिँ के हो साथीहरू भन्नुहोस् त? माथिका सबै हुन् त? समन्वय गर्छ विद्यालय व्यवस्थापन समितिले, समन्वय गर्ने हो। अब भन्नुहोस् त, डी आउने बित्तिकै अल भन्ने बित्तिकै सबै सबै अल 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 भन्ने होइन। समन्वय भनेको यो समन्वय, यो समन्वय गर्छ? गर्दैन, समन्वय गर्दैन। समन्वय भनेको गाउँ शिक्षा समिति, नगर शिक्षा समितिले गर्ने हो समन्वय होइन। त्यसो भए माथिका सबै भन्न मिलेन, माथिका सबै भन्न मिलेन है। अब यो विद्यालय सञ्चालन रेखदेख गुणस्तर सुधार त गर्ने नै हो, तर योभन्दा उपयुक्त एन्सर कुन भयो त भने शिक्षा नियमावली जोडेको कुरा चाहिँ सञ्चालन, रेखदेख र व्यवस्थापन। ठिक छ, सञ्चालन गर्ने, रेखदेख गर्ने र व्यवस्थापन गर्ने उपयुक्त एन्सर उत्तर क रहेको छ। क्वेसन नम्बर 43 को एन्सर कमेन्ट गर। शिक्षक सेवा आयोग नियमावली परिच्छेदमा शिक्षकको बढुवा सम्बन्धी व्यवस्था उल्लेख गरेको छ। बढुवा सम्बन्धी व्यवस्था शिक्षक सेवा आयोगको नियमावली कुन परिच्छेदमा उल्लेख गरेको छ? परिच्छेद नम्बर 3, 4, 5, 6। एकदमै सजिलो छ याद गर्न। क्वेसन नम्बर 43 को आन्सर कमेन्ट गर्नुहोस्। यसको सही अप्सन ख है। आधारहरू पनि 4वटा छन्, बढुवाका कार्य सम्बन्धका आधार 4वटा, परिच्छेद पनि 4वटा है। परिच्छेद नम्बर 4 मा चाहिँ व्यवस्था गरेको छ। क्वेसन नम्बर 44, शिक्षकको वार्षिक तलब विवरण पारित गराउने काम कुन निकायको गर्ने गराउने काम? शिक्षकको वार्षिक तलब विवरण पारित गर्ने गराउने काम कसको हो? राष्ट्रिय किताबखाना, शिक्षक सेवा आयोग, स्थानीय सिबिसई। कसले गर्दछ साथीहरू कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन राष्ट्रिय किताबखाना शिक्षक है। राष्ट्रिय किताबखाना शिक्षक, शिक्षकका विभिन्न कोषहरू सञ्चालन गर्ने भयो होइन तपाईँको, अनि वार्षिक तलब विवरण पारित गराउने भयो, अनि तपाईँको गणना अवधि गणनाहरू चाहिँ गराउने भयो है, अनि के अरे विकासको लागि चाहिँ सूचना प्रदान गर्ने भयो। विविध कामहरू चाहिँ के गर्छ भने शिक्षक राष्ट्रिय किताबखाना शिक्षकले गरेको हुन्छ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 45। ल वडा समितिका काम कर्तव्य अधिकार अन्तर्गत कुन पर्दैन? क्वेसन नम्बर 45, कुन काम चाहिँ वडा समितिको पर्दैन? विद्यालय सिफारिस सार्न सिफारिस गर्ने, विद्यालय एकीकरण र मर्ज गर्न सिफारिस गर्ने, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, विद्यालय कक्षा थप गर्न सिफारिस गर्ने, कुन पर्दैन ल भन्नुहोस् त?
सिफारिस अन्तर्गत कुन पर्दैन? सार्न, खोल्न, थप गर्न मिल्छ, तर एकीकरण र मर्ज गर्न सिफारिस चाहिँ वडाले गर्दैन है। एकीकरण र मर्ज गर्ने काम चाहिँ कसको हो? विद्यालय व्यवस्था, सरी, यो गर्ने काम भनेको शिक्षा तथा शिक्षा समिति, नगर तथा गाउँपालिका शिक्षा समिति है, र स्थानीय तहको गापा नपाएको हो है त, बी परेन। अब हामी आइक्यूको प्रश्न, अन्तिम पाँचवटा प्रश्न छ साथीहरू। अन्तिम पाँचवटा प्रश्नमा क्वेसन नम्बर 46, पहिलो आइक्यूको प्रश्न, तल दिएका जोडाहरूमा नमिल्ने जोडी पहिचान गर्नुहोस्। ल भन्नुहोस्, यसको समरूपताको आधारमा त्यसको सही अप्सन कुन जोडी होला त? नमिल्ने जोडी कुन मिल्दैन? ल एकदमै सजिलो छ, यसको चाहिँ क मिलेन है। क्वेसन नम्बर 47 को भन्नुहोस्, कुनै निश्चित कोडको भाषामा इन्स्टिट्युसनलाई यसरी लेखिन्छ भने प्रिपरेसनलाई कसरी लेख्नु पर्ला? कोडिङ, हामीलाई कोडिङ पनि आउँछ है इक्जाममा, धेरै इम्पोर्टेन्ट। अब यो कसरी बनेको छ, यसलाई कसरी गर्यो त भन्ने खालको। अब यसलाई के गरेको छ, रिभर्समा लेखेको छ, उल्टो तरिकाले होइन। इन्स्टिट्युसन पहिला अनि NOTITU भनेर उल्टो लेखेको छ, त्यसो भए यसलाई पनि उल्टो लेखिदिने, पहिला यान आउँछ होइन, यान आउँछ भने त्यसो भए कुन होला? NOIT, हेर्नुहोस् त, NOIT अनि CEFRTP, कुन भयो त? डी भयो होइन। एन्सर कुन भयो? डी भयो। ल क्वेसन नम्बर अन्तिम तिनवटा प्रश्न हेरौँ। ल क्वेसन नम्बर 48, यहाँ चाहिँ एउटा नम्बर सिरिज दियो हेर्नुहोस्, तर दशमलवमा आधारित दियो, नम्बर सिरिज हो दशमलवमा आधारित, यस्तो खालको पनि सोधिन्छ हेर्नुहोस्। 0.01, 0.04, 0.09, कति होला अब भन्नुहोस् त? अब कति हुन्छ? धेरैले बिगार्नु भएको छ है, धेरैले बिगार्नु भएको छ, धेरैले बिगार्नु भयो, यति इजी प्रश्न पनि बिगार्नु भयो, धेरैले बिगार्नु भयो। खतम म्याथमा त चालु। यसको एन्सर सी है। एन्सर कति? सी। यो भनेको चाहिँ 0.1 को स्क्वायर, 0.2 को स्क्वायर, अब 0.3 को स्क्वायर होइन, अनि 0.4 को स्क्वायर गरेको। 0.4 को स्क्वायर 0.4 इन्टु 0.4 गर्नु न यसरी होइन, त्यो गर्नुहोस् कति आउँछ? 0.16। चार चौको 16 हुन्छ होइन, 16ले यसलाई अगाडिको आउँछ नि त होइन र, 0.16 करेक्ट एन्सर। ल क्वेसन नम्बर अन्तिम दुईटा प्रश्न हेर। क्वेसन नम्बर 49 को हेर्नुहोस् त साथीहरू, तलका प्रश्नको आधारमा नमिल्ने शब्द पहिचान गर्नुहोस् भन्ने प्रश्न छ। Walking, running, moving, reading. Walking, running, moving, reading, question number 49। यिनीहरूको समूहमा नमिल्ने कुन हो त? वाकिङ, मुभिङ, रनिङ दुवै चालसँग, शारीरिक चालसँग सम्बन्धित छन् है। रिडिङ चाहिँ होइन है, रिडिङ मिल्यो मिलेन, ठिक छ, यसको एन्सर डी। ल लास्ट एउटा प्रश्न छ अनुपातमा। ल अन्तिम प्रश्न क्वेसन नम्बर 50, यसको एन्सर डी है। ल क्वेसन नम्बर 50, हरि र शिवको उमेर अनुपात 2:3 छ र तिनीहरूको योगफल चाहिँ 60 भए हरिको उमेर कति रहेछ भनेर निकाल्नु पर्यो। हरिको चाहिँ 2, शिवको 3, ठिक छ, हरिको 2 शिवको 3 छ। त्यसो भए दुवैको जोडफल कति छ रे? 60 छ। जोडफल भन्यो भने जोड्ने, यो दुईटालाई जोड्ने साथीहरू, यो दुईटालाई जोड्ने कति भयो? 5। 5ले यसलाई भाग गरिदिने कति हुन्छ? 12 आउँछ। अनि हामीलाई कतिले सोध्यो त? कसको सोधेको छ हेर्नुहोस् त, हरिको उमेर कति होला भनेको छ। हरि भनेको को त? 2 हो। 2 इन्टु 12 गर्नुहोस् कति भयो? 24 है त। 2 इन्टु 12 कति भयो त? 24 वर्ष भयो, ठिक छ। अब 24 वर्ष हरिको भयो भने शिवको कति होला? शिव भनेको 3, 3 12 कति भयो? 36 होइन। हामीलाई के कसो सोधेको छ?
हरिको सोधेको छ, हरिको कति त 24 वर्ष भयो, लास्टको बिग्रियो है। ल अब मलाई भन्नुहोस् 50वटा प्रश्नमा कतिवटा प्रश्न मिलाउनु भयो? 50 प्रश्नमा कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरू कमेन्ट गर्नुहोस्। तपाईँहरूको आन्सर 50वटा प्रश्नमा मिल्यो त? आएको दुईवटा मात्रै मिल्यो, लास्टको बिग्रियो। 47 मिल्यो, 38 मिल्यो। ल भोलि त क्लास कन्टिन्यू हुन्छ, भोलि क्लास कन्टिन्यू हुन्छ। विशेष है शिक्षक सेवा आयोगको निमावि फर्स्ट पेपरको स्पेसल क्लास भइरहेको छ। तपाईँले पुरानो recorded भिडियो, note, material, model सेटहरू 12-15वटा मोडल सेट, हामी 14 सेट भइसक्यौँ होइन, सबै पाउनु छ मात्र 1500मा है। हाम्रो फेसबुक पेजमा हिमालय एकाडेमी फेसबुक पेज तथा हिमालय एकाडेमीको युट्युब च्यानल तथा हामी टिकटक लाइभमा पनि छौँ। टिकटक लाइभमा जोडिनु भएका साथीहरू यदि भर्ना गर्नुहुन्छ, जोडिनुहुन्छ भने मात्र 1500मा तपाईँ क्लासमा जोडिन सक्नुहुन्छ। रेकर्डेड भिडियो, अब लाइभ क्लास कन्टिन्यू हुन्छ 7:30देखि 10 बजीसम्म। Recorded video, PDF note, daily MCQ यताउता सबै कुराहरू पाउनुहुन्छ। मजाले तयारी गरेर जोडिन सक्नुहुन्छ। अब तपाईँका क्वेसनहरू, तपाईँका जिज्ञासा कुराहरू अब लिन्छु है त, एकैछिन वेट गर्नुहोस्।